नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म शर्मिला नगरकोटी। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् राष्ट्रपति प्रधानमन्त्रीको विदेश भ्रमणका बारे संसदलाई जानकारी गराउन प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसको माग। प्रधानमन्त्री विदेश भ्रमणमा जाँदा नै आफ्नो कार्यक्रमबारे सदनमा जानकारी गराउने अभ्यास रहे पनि प्रधानमन्त्री भारत भ्रमणबाट आएको 5 दिन हुँदा पनि सदनमा कुनै जानकारी प्राप्त नभएको कांग्रेस सांसद रमेश लेखकको टिप्पणी। नेपाल भारत बीचको दीर्घकालीन विद्युत व्यापार सम्झौता कार्यान्वयनमा महत्त्वपूर्ण उपलब्धि हासिल हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विश्वास। स्वच्छ हरित ऊर्जा छिमेकी देशहरू भारत तथा चीन हुँदै बंगलादेशसम्म पुर्याउने आधार तयार भएको उल्लेख। नेपाली सेनाले अघि बढाएका राष्ट्रिय गौरवका आयोजनाहरू सन्तोषजनक रहेको रक्षा मन्त्री हरिप्रसाद उप्रेतीको दावी। काठमाडौँ तराई द्रुतमार्ग सडक आयोजनाको भौतिक प्रगति हालसम्म 34.82% रहेको रक्षा मन्त्रीद्वारा जानकारी। सहकारीका समस्यालाई तत्कालै सम्बोधन गर्न उच्चस्तरीय आयोग गठन गर्ने प्रक्रिया सुरु भइसकेको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले गराए जानकारी। राष्ट्र बैंकको समेत संलग्नतामा सहकारी बैंकको सघन अनुगमन सम्पन्न गराई सुशासन र प्रभावकारी सञ्चालनका लागि निर्देशन दिएको मन्त्रीको भनाई। अन्तर्राष्ट्रिय समाचारमा युक्रेनलाई 50 अर्ब डलर ऋण जुटाउन रुसको जफत गरिएको सम्पत्ति प्रयोग गर्ने G7 राष्ट्रहरूको शिखर सम्मेलनमा सहमति। युक्रेनलाई अमेरिकी सैन्य प्रशिक्षण प्रदान गर्ने समेत सम्झौता। र खेल समाचारमा पपुवा न्युगिनी विरुद्ध 7 विकेटको सहज जित निकाल्दै अफगानिस्तान ICC T20 विश्वकपको सुपर 8मा प्रवेश लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। गृहमन्त्रीले आफ्ना नेतामाथि लगाएको आरोप सम्बन्धमा कांग्रेसद्वारा प्रधानमन्त्रीको जवाफ माग। सरकार प्रमुख र राष्ट्र प्रमुखले विदेश भ्रमण गर्दा संसदलाई जानकारी गराउने परम्परालाई तोडिनु संसदीय सर्वोच्चताको अपमान भएको तर्क। नेपाल भारत बीचको दीर्घकालीन विद्युत व्यापार सम्झौता कार्यान्वयनमा महत्त्वपूर्ण उपलब्धि हासिल हुने प्रधानमन्त्रीको विश्वास। वर्षायामको करिब 40 मेगावाट विद्युत बंगलादेशतर्फ निर्यात गर्ने तयारी अन्तिम चरणमा पुगेको जानकारी। फ्लोर क्रस गरेर मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई मत दिएका गण्डकी प्रदेशसभा सदस्य फणीन्द्र देवकोटा कारबाहीमा। सभामुखले कारबाहीको पत्र प्रदेशसभाबाट पढेर सुनाएसँगै पदमुक्त। G7 राष्ट्रहरूको शिखर सम्मेलनमा युक्रेनलाई 50 अर्ब डलर ऋण जुटाउन रुसको जफत गरिएको सम्पत्ति प्रयोग गर्ने सहमति। युक्रेन र अमेरिका बीच 10 वर्षका निम्ति द्विपक्षीय सुरक्षा सम्झौता पत्रमा हस्ताक्षर। र पपुवा न्युगिनी PNG विरुद्ध 7 विकेटको सहज जित निकाल्दै अफगानिस्तान ICC T20 विश्वकपको सुपर 8मा प्रवेश। नेपालले शनिबार बिहान दक्षिण अफ्रिकासँग खेल्दै। सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले प्रधानमन्त्रीको भारत भ्रमणबारे सदनलाई जानकारी गराउन माग गरेको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा कंग्रेस मुख्य सचेतक रमेश लेखकले संसदको आगामी बैठकमा प्रधानमन्त्रीले भारत भ्रमणका बारेमा जानकारी गराउनु पर्ने माग गर्नुभएको हो। उहाँले प्रधानमन्त्री विदेश भ्रमणमा जाँदा नै आफ्नो कार्यक्रमबारे सदनमा जानकारी गराउने अभ्यास रहे पनि प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणबाट आएका 5 दिन हुँदा पनि सदनमा कुनै जानकारी प्राप्त नभएको धारणा राख्नुभयो। लेखकले राष्ट्रपतिको विदेश भ्रमणका बारेमा पनि सदनमा जानकारी गराउन माग गर्नुभयो। देशको राष्ट्रपति प्रधानमन्त्रीको विदेश भ्रमणका बारेमा पत्र पत्रिकाबाट थाहा पाउने अवस्था दुर्भाग्य भएको उहाँको भनाइ छ। लेखकले सरकारका कारणले संसदको न्यूनतम मर्यादा कायम हुन नसकेकाले खेद व्यक्त गर्नुपर्ने बताउनुभयो। केही समय पहिला गृहमन्त्रीले सदनमा रहेका नेताहरूमाथि लाञ्छना लगाउने काम भएको भन्दै गृहमन्त्रीको अभिव्यक्तिका बारेमा पनि प्रधानमन्त्रीले जवाफ दिनुपर्ने उहाँले बताउनुभयो।
राष्ट्र भारत ठुलो लोकतन्त्र भएको मुलुक हो। लोकसभाको निर्वाचन सम्पन्न भयो, खुसीको कुरा हो। महामहिम मोदीजीलाई बधाई दिने, सम्मान व्यक्त गर्ने, शुभकामना दिने कुरा एकदमै ठिक हो। तर यो सबै कुरो गर्दा सम्माननीय प्रधानमन्त्रीज्यू हाम्रै सदन, यही संसद, यही गरिमामय सङ्घीय संसदलाई बिर्सिनु भयो कि भन्ने म आग्रह गर्न चाहन्छु। हाम्रो एउटा परम्परा छ सम्माननीय सभामुख महोदय, संसदीय अभ्यास छ। देशको कार्यकारी प्रमुख प्रधानमन्त्री कुनै पनि मित्र राष्ट्रको भ्रमणमा जाँदा उहाँ भ्रमणमा जानुभन्दा पहिला सदनलाई उहाँ जाने कार्यक्रम, किन जाने, के उद्देश्यले जाने, कति दिनका लागि जाने, कहिले फर्किने भनेर जानकारी गराउने एउटा बाध्यात्मक रूपमा नै स्थापित भएको परम्परा छ, अभ्यास छ। सम्माननीय प्रधानमन्त्रीजी आजभन्दा एक हप्ता पहिला जानुभएको छ। उहाँ फर्केर आउनु भएको पनि आज 5 दिन भइसकेको छ। जेठको 27 गते जानुभयो, 28 गते फर्किनुभयो। हामी नेपाली काङ्ग्रेस प्रतिपक्षी दल अत्यन्त धैर्यतापूर्वक, संयमतापूर्वक र रचनात्मक प्रतिपक्षका रूपमा हामी कुरेर बसेका थियौँ। सम्माननीय प्रधानमन्त्रीजी यो सदनमा उपस्थित हुनुहोला, भारत भ्रमणका बारेमा आफ्नो जानकारी गराउनुहोला र सदनले पनि थाहा पाउला भनेर हामी कुरेर बसेका थियौँ। तर 5-5 दिनसम्म प्रधानमन्त्रीजी यहाँ आउन सक्नु भएन। मैले उहाँलाई स्मरण गराउनु पर्ने भयो। म के आग्रह गर्न चाहन्छु भने सम्माननीय प्रधानमन्त्रीजी यो सदनको नेता हो, उहाँ देशको कार्यकारी प्रमुख, उहाँ विदेश भ्रमणमा जाँदै गर्दा यो सदन अनभिज्ञ रहनुपर्ने, जानकारी नपाउनु पर्ने, पत्रिका पढेर थाहा पाउनु पर्ने यो जुन स्थिति छ र प्रतिपक्षका हैसियतले मैले सम्माननीय प्रधानमन्त्रीजीलाई यो सदनको उहाँ नेता हो भनेर मैले स्मरण गराउनु पर्ने यो मेरो सौभाग्य हो कि सरकारको दुर्भाग्य हो, म यो आग्रह गर्न चाहन्छु। अर्को विषय, आजभन्दा केही दिन पहिला राष्ट्र प्रमुख सम्माननीय राष्ट्रपतिज्यू मुलुक बाहिर जानुभएको छ। मङ्गलबारका दिन 29 गते मुलुक बाहिर जानुभयो। मलाई वास्तवमा अचम्म लागेर आएको छ सम्माननीय सभामुखज्यू, राष्ट्र प्रमुख सम्माननीय राष्ट्रपति देश बाहिर जानुहुन्छ, कार्यकारी प्रमुख, सरकार प्रमुख, प्रधानमन्त्री देश बाहिर जानुहुन्छ, तर यो गरिमामय सदनले सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू देश बाहिर जानुभएको कुरा अखबार पढेर थाहा पाउनु पर्नेछ। यसलाई मैले दुर्भाग्य भन्दाखेरि बढी होला र दुई तिनवटा कुरा छ सम्माननीय सभामुख महोदय। हामी संसदीय सार्वभौमिकताको कुरा गर्छौँ, हामी संसदीय पद्धतिमा संसदीय सर्वोच्चताको कुरा गर्छौँ। संसदीय सार्वभौमिकता, पार्लियामेन्ट्री सोभरेन्टी र त्यसका सँगसँगै पार्लियामेन्ट्री सुप्रिमेसीको कुरा सैद्धान्तिक रूपले त्यसका बारेमा पछि कहिले बहस गरौँला, हामीले त्यो अवलम्बन गर्न सकेका छौँ कि छैनौँ। तर यहाँ त परिस्थिति के भयो त भन्दा सरकारका कारणले संसदको न्यूनतम गरिमा र न्यूनतम मर्यादा पनि कायम गर्ने काम भएन। यसका प्रति खेद व्यक्त गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। प्रधानमन्त्रीज्यू सदनमा देखिरहनु भएको छैन, के कारणले नआउनु भएको? केही समय पहिला सरकारका उपप्रधानमन्त्री माननीय रवि लामिछानेजीले यो सदनमै रहेका केही नेताहरूका माथि अत्यन्त ज्यादा लाञ्छनापूर्ण ढङ्गले आफ्ना अभिव्यक्तिहरू दिनुभयो। हामीले माग गरेका छौँ सम्माननीय प्रधानमन्त्रीजीसँग, उहाँले अभिव्यक्त गर्नुभएका कुराहरूका बारेमा स्वयं प्रधानमन्त्रीले जवाब दिनुपर्छ भनेर हामीले माग गरेका छौँ। मैले के विश्वास गरौँ? हामीले माग गरेका कुरा प्रधानमन्त्रीजी तयारी गरेर बसिरहनु भएको हो कि त्यो तयारी सकेपछि मात्रै एकैचोटि जवाब दिउँला भनेर आउनुहुने हो कि, अथवा त्यसको जवाब दिन नसकेका कारणले डराएर सदनबाट भाग्न खोज्नु भएको हो? मैले के अनुमान गर्ने सभामुख महोदय?
उहाँले कंग्रेसले उठाएका विषयमा सरकारका तर्फबाट जानकारी गराउनका लागि रुलिङ गर्न माग गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल भारत बीचको दीर्घकालीन विद्युत व्यापार सम्झौता कार्यान्वयनमा महत्त्वपूर्ण उपलब्धि हासिल हुने विश्वास व्यक्त गर्नुभएको छ। हेटौडा सबस्टेसन उद्घाटन समारोहलाई शुक्रबार सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणका क्रममा भएको दीर्घकालीन विद्युत व्यापारको प्रारम्भिक सहमति र त्यसपछि भएको अन्तिम सम्झौताले नेपालमा रहेको अपार जलविद्युतको सम्भावनालाई विकास गर्न बजार सुनिश्चित गरेको उल्लेख गर्नुभयो। वर्षायाममा 6 महिना छिमेकी देश भारत विद्युत निर्यात भइरहेको उल्लेख गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले अझै पनि केही वर्ष हिउँदयाममा देखिने आन्तरिक विद्युत उत्पादन र माग बीचको आपूर्ति असन्तुलनको खाडल पूरा गर्न विद्युत आयात गर्नु परे पनि यस वर्षदेखि विद्युतको खुद निर्यातकर्ता बन्ने अवस्था देखिएको बताउनुभयो। उहाँले विद्युत व्यापारबाट नेपालको विदेशी मुद्रा सञ्चितमा सकारात्मक योगदान पुग्ने मात्र नभई नेपाल भारत बीचको व्यापार घाटा कम गर्न पनि योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो। सीमापार विद्युत व्यापारको योजना अनुसार नेपालको स्वच्छ हरित ऊर्जा छिमेकी देशहरू भारत तथा चीन र भारत हुँदै बंगलादेशसम्म पुर्याउने आधार तयार भएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले नेपालभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको करिब 40 मेगावाट विद्युत बंगलादेशतर्फ निर्यात हुने तयारी अन्तिम चरणमा पुगेको बताउनुभयो। उहाँले नेपाल, भारत र बंगलादेशतर्फ निर्यात गर्न छिट्टै तीन मुलुकका विद्युत व्यापार हुने र यसले नेपालको ऊर्जा विकास र विद्युत बजार विस्तारका लागि थप महत्त्वपूर्ण हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले ऊर्जा क्षेत्रको विकासका लागि सरकारले लिएको लगानी मैत्री नीतिका कारण स्वदेशी तथा विदेशी लगानीकर्ताको आकर्षण बढेको बताउनुभयो। प्रसारण लाइन निर्माणमा वन क्षेत्रको प्रयोग, रुख कटान तथा जग्गा अधिग्रहणमा समस्या रहेको उल्लेख गर्दै प्रधानमन्त्रीले हेटौडा सब स्टेशनलाई ढल्केबर सब स्टेशनसम्म जोड्ने 400 केभी प्रसारण लाइन निर्माणमा विगत 6 देखि 7 वर्ष अवरोध रहेको आफूले जानकारी पाएको बताउनुभयो। उहाँले रणनीतिक महत्त्वका प्रसारण लाइन निर्माणमा बाधक नबनी साधन बनिदिन स्थानीयलाई आग्रह गर्नुभयो।
गण्डकी प्रदेशमा फ्लोर क्रस गरेर मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई मत दिनुभएका गण्डकी प्रदेशसभा सदस्य फणीन्द्र देवकोटा पदमुक्त हुनुभएको छ। शुक्रबार गण्डकी प्रदेशसभामा सभामुख कृष्ण प्रसाद धितालले नेकपा माओवादी केन्द्रले प्रदेशसभा सदस्यबाट कारबाही गरेको पत्र पढेर सुनाएसँगै देवकोटा पदमुक्त हुनुभएको हो। पार्टीको व्हिप विपरीत पाण्डेलाई मत दिएको भन्दै माओवादी केन्द्रले देवकोटालाई कारबाही गर्ने निर्णय गरेको थियो। सभामुख धितालले माओवादी केन्द्रको चुनाव चिन्हबाट गोर्खा प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 को प्रदेशसभा कबाट निर्वाचनमा उम्मेद्वार भई निर्वाचित भएका देवकोटालाई प्रदेशसभा सदस्यबाट निष्कासन गरी दल त्याग गरेको पत्र पढेर सुनाउनु भएको थियो।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र गण्डकी प्रदेश सभा संसदीय दलको कार्यालय पोखराबाट राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 34 अन्तर्गत दल त्याग गरेको सूचना प्राप्त हुन आएको छ। पत्र सङ्ख्या 2081 82 94 25 मिति 2081 2 32 को प्राप्त सूचना अनुसार 2079 सालमा सम्पन्न प्रदेशसभाको निर्वाचनमा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 49 अन्तर्गत गण्डकी प्रदेश गोर्खा जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 को प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1 बाट नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको एकल चुनाव चिन्ह गोलाकार भित्रको हँसियातौडा तथा दलका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको हस्ताक्षर भएको उम्मेद्वारको आधिकारिक पत्र प्राप्त गरी निर्वाचनमा उम्मेद्वार भई माननीय फणीन्द्र देवकोटा निर्वाचित भई नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र गण्डकी प्रदेश सभा संसदीय दलको सदस्य रहेकोमा नेपालको संविधान राजनीतिक दल सम्बन्धी ऐन 2073 तथा गण्डकी प्रदेश सभा नियमावली 2080 बमोजिम निज गण्डकी प्रदेश सभाका सदस्य मान्य श्री फणीन्द्र देवकोटालाई प्रदेश सभा सदस्य पदबाट निष्कासन गरी दल त्याग गरेको बेहोराको सूचना राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 34 बमोजिम प्राप्त हुन आएकाले सोही ऐनको दफा 35 र गण्डकी प्रदेश सभा नियमावली 2080 को नियम 207 समेतको कानुनी व्यवस्था अनुसार सभा समक्ष जानकारी गराउँदछु।
देवकोटाले जेठ 28 गते फ्लोर क्रस गरेर पाण्डेलाई विश्वासको मत दिनुभएको थियो। मुख्यमन्त्री पाण्डेलाई विश्वासको मत दिएका देवकोटा हाल प्रदेशको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री हुनुहुन्छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले विभिन्न सरकारी सेवासँग राष्ट्रिय परिचय पत्रको अन्तर आबद्धता गर्ने कार्यलाई तीव्रता दिएको बताउनु भएको छ। आफ्नो कार्यकालको 100 दिनको उपलब्धि सार्वजनिक गर्न शुक्रबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा लामिछानेले सिम कार्ड जारी, सामाजिक सुरक्षा कोषका सेवा, कम्पनी दर्ता तथा नवीकरण, भूमि किनबेच, सवारी साधन दर्ता तथा नवीकरण आदि सेवाका लागि राष्ट्रिय परिचय पत्र आवश्यक पर्ने व्यवस्था क्रमशः लागू गर्ने स्वीकृति प्राप्त भएको जानकारी दिनुभएको हो। उहाँले कानून बमोजिम विशिष्ट व्यक्तिलाई उपलब्ध गराइएका सुरक्षाकर्मी बाहेक अन्य सबै व्यक्तिगत सुरक्षाकर्मी पदाधिकार रहेको कार्यालयमा फिर्ता बोलाउन निर्देशन दिएको उल्लेख गर्नुभयो। यसबाट नेपाल प्रहरीतर्फ 107 जना र सशस्त्र प्रहरी बल नेपालतर्फ 134 जना गरी जम्मा 241 जना व्यक्तिगत सुरक्षाकर्मी फिर्ता भएको उहाँले जानकारी दिनुभयो।
उहाँले विपद प्रभावित निजी आवास प्रबलीकरण, पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2081 स्वीकृत भई कार्यान्वयनमा गएको बताउनुभयो। त्यस्तै सशस्त्र द्वन्द्वमा घाइते तथा अपाङ्गता भएका व्यक्तिहरूको अपाङ्गता प्रतिशत निर्धारण तथा पुनरावलोकन कार्यविधि 2074 को संशोधनका लागि मस्यौदा तयार गर्न कार्यदल गठन गरी काम गरेको उहाँले बताउनुभयो। गृहमन्त्री लामिछानेले अब नागरिकले आफ्ना समस्या सिधै गृहमन्त्रीलाई भन्न पाउने गरी व्यवस्था गरिएको समेत जानकारी दिनुभयो। त्यस्तै नागरिकका लागि सिंहदरबार प्रवेश सहज गर्न ई गेट प्रणाली आरम्भ गरिएको उहाँले बताउनुभयो।
सिंहदरबार छिर्नका लागि काम हुनुपर्छ र गभर्मेन्टले इस्यु गरेको एउटा आइडी, नागरिकता होस् चाहे कुनै हुनुपर्छ। त्यति भयो भने सिंहदरबारमा सुरक्षा त अब जाँच, किनभने संवेदनशील ठाउँ हो, सुरक्षा त जाँच त हुन्छ नै हुन्छ, त्यो त्यसमा त अलिकति कडाइ नै हुन्छ। मूल उद्देश्य के भने सिंहदरबार छिर्नका लागि अब कसैलाई चिन्नु पर्दैन, चिनेका आधारमा पास पाएर मात्रै आफ्नो काम गराउन पाउने, आफ्नो मान्छे भित्र भए फोन गरिदिएर काम गर्न पाउने, त्यसलाई अन्त्य गर्ने हाम्रो प्रयास हो। प्राविधिक रूपमा अलिकति यो टेस्टमा नै छ, त्यस कारणले तपाईँहरूले केही समस्या अझै पनि झेल्न सक्नुहुनेछ। कहीँ कतै नागरिकलाई लाग्यो कि भन्छ नि कहिलेकाहीँ मेरो उजुरी लिएन, प्रहरीले मेरो कुरा सुनेन, सिडिओले मेरो कुरा सुनेनन्, होइन, कहाँ गए पनि भएन, त्यहाँ गए पनि भएन, कर्मचारीले सुनेन भन्ने कुरा, त्यो सुनाउने कहाँ सुनाउने त? अब जानुपर्ने ठाउँ आम नागरिकले त वर्दी लागेको एउटा प्रहरीलाई देख्छ, वर्दी लागेको एउटा प्रहरीलाई गएर आफ्नो कुरा भन्छ, उसले सुनेन भने के गर्ने? जिल्ला प्रशासन कार्यालयमा जान्छ, आफ्नो काम लिएर गएको धाएको वर्षौँ भइसक्यो, सुन्दै सुन्दैनन् भन्ने कति गुनासोहरू तपाईँले देख्नुहुन्छ नि। अब त्यस्तो कुरा सोझै गृहमन्त्रीलाई भन्न पाइन्छ, गृहमन्त्रीलाई भन्नुहोस्। यहाँ हाम्रो ठुलो युनिट बसेको हुन्छ जसले पुरै त्यसलाई अफिस आवरभरि पछि त्यसलाई एक्सटेन्ड गरौँला, हामी आएका गुनासोहरू हेर्छौँ। यदि त्यस्तो कसैले गरेको देख्नुभयो, राम्रो गरे पनि भन्न पाइन्छ, र कहीँ अझ कहीँ अनियमितता भएको तपाईँले कहीँ देख्नुभयो र यो त सोझै भनिदिनु पर्ने हुन्छ भन्ने लाग्यो भने सोझै गृहमन्त्रीको निगरानीमा रहने गरी एउटा सेन्टर बनेको छ यहाँ, जसमा जहाँ चाहिँ नि तपाईँले पठाउनुभएका यो क्युआर कोड स्क्यान गरेर पठाउने चिजहरूका लागि हामीले एउटा व्यवस्था बनाएका हौँ। हरेक कार्यालयमा जाँदाखेरि नागरिकताको कपी दिनुहोस्, त्यसमा पछाडिपट्टि साइन गर्नुहोस्, केवाइसी भर्नुहोस्, बाबुबाजेको नाम भर्नुहोस्, जन्ममिति, यति धेरै ह्यासल्सहरू छ। अब हरेक चिज यसमा क्रमशः हामीले डेट छुट्याएको छौँ, यति महिनामा यो, अर्को महिनामा यो। अहिले अलिकति केही दुःख देखिएको छ, तर कालान्तरमा चाहे सेयर कारोबार होस्, चाहे जग्गाको होस्, चाहे सिम कार्ड लिने कार्य होस्, अहिले कतिपय अपराधका घटनाहरूमा कयौँ मान्छेहरूले 40-50 वटा सिम लिएको पनि देखिएको छ। अब सिम लिँदाखेरि तपाईँले नेसनल आइडीको हामीले नम्बर हान्नेको भए त्यो एउटा आइडीभित्र यति धेरै नम्बरहरू आएपछि सिस्टमले फ्ल्याग गर्थ्यो, किन यो मान्छेले 40वटा नम्बर लिइरहेको छ भन्ने कुरा फ्ल्याग गर्थ्यो। कतिपय ठाउँहरूमा रकम जम्मा गर्ने अथवा विभिन्न कति सम्पत्ति छ भन्ने कुरालाई हेर्नको निमित्त पनि घर जग्गा कहाँ छ कति छ, कयौँ साथीहरूले चाहिँ म घरबार विहीन हो, मेरो चाहिँ सम्पत्ति छैन भनिरहेका हुन्छन्। नेसनल आइडी नम्बर हान्ने बित्तिकै देशैभरि उहाँको सम्पत्ति कति छ भन्ने कुरा थाहा हुन्छ। अकुत सम्पत्ति कमाउने मान्छेहरूको यदि नेसनल आइडीमा त्यहाँ इन्टिग्रेटेड भएको छैन, बैङ्कहरू चाहिँ जोडिएको छैनन् भने त्यहाँ देखिँदैन। यसले समग्र धेरै सुशासन लगायत नागरिकको सेवामा यसले निकै ठुलो प्रभाव पार्नेछ र कतिपय चिज टेस्टमा छन्। ई गेट पास हामीले भन्यौँ, सिंहदरबार सम्भवतः आम नागरिकका लागि खुला भएको, यसरी खुला भएको थिएन, त्यसलाई खुला गरेका छौँ। तर त्यसमा हामीले अहिले टेस्टिङ फेजमा भएका हुनाले कयौँ त्यसका समस्याहरू आउन सक्छन्, त्यस कारणले यो टेस्टिङ फेजमा भएको बेलामा हामीले प्रतिक्रियाहरू लिनुपर्ने हुन्छ। त्यसै गरी गृहमन्त्रीलाई भन्नुहोस् भन्ने एप्लिकेसन हामीले सुरुवात गरेका छौँ। हामी देशैभरि हाम्रा मातहतका कार्यालयहरूमा यो स्टिकर टाँस्छौँ हामी, त्यो स्टिकरमा राख्न सकिनेछ। त्यसलाई त्यसको क्युआर कोड उपलब्ध गराएपछि कहीँ कतै बाटोमा तपाईँले देख्नुभयो, मान्नुहोस् कुनै ठाउँमा नदीको दोहन भएको देख्नुभयो भने यो त भनिदिनु पर्ने छ भन्ने लाग्यो भने जिल्ला प्रशासन कार्यालयमा भन्दै पनि भयो, होइन यो त सिरियस छ, अझ सोझै गृहमन्त्रीको सचिवालयलाई गृहमन्त्रीलाई भन्न मन लाग्यो भने पनि हामी ठाउँ ठाउँमा त्यस्ता उपलब्ध गराइदिनेछौँ, जहाँ तपाईँले सहजै रूपमा फाइलहरू एट्याच गर्नुपर्ने हुन्छ, पठाउनुहुन्छ, तपाईँलाई ट्र्याकिङ नम्बर आउँछ, आफ्नो केस नम्बर पाउनुहुन्छ, त्यसको फलोअप तपाईँले गर्न सक्नुहुनेछ। यसले सेवा प्रवाहलाई चुस्त पार्न र नागरिकलाई सोझै जोड्नको निमित्त मद्दत गर्छ। विपद व्यवस्थापनका लागि कमान्ड सेन्टर सुरुवात गरेका छौँ, नयाँ अभ्यास गरेका छौँ, अभ्यासका क्रममा छौँ, कति सफल भइन्छ त्यो हेर्न बाँकी नै छ, तर पूर्व तयारीका कयौँ कामहरू भएर कमान्ड सेन्टरले आफ्नो काम सुरुवात गरेको छ, डेली अपडेट्सहरू दिन सुरु गरिएको छ। त्यसै गरी यो औषधिजन्य प्रयोजन र औद्योगिक प्रयोजनका लागि गाँजाको लिगलाइजेसनका लागि हामीले बनाउनु पर्ने नीति बनाउनु पर्ने हुन्छ। त्यसका लागि एक महिनाभित्रको समय हामीले भनि नै सकेका छौँ। गृह मन्त्रालयले एक महिनाभित्र त्यसको एउटा राम्रो एउटा तयारी कानुनी प्रावधान निर्माण गर्नेछ। नागरिकताका कैयौँ जटिलताहरूलाई अन्त्य गर्नको निमित्त कैयौँ आमाका नाममा नागरिकता नपाएका, वर्षौँ नागरिकता पाउनुपर्ने नागरिकहरूले अनागरिक भएर बिताउनु परेको पीडालाई महसुस गरेर हामीले त्यसको कार्यविधिलाई कसरी बनाउने भनेर सरकारवालाहरूसँग छलफलपछि महिना दिनभित्र त्यसलाई अगाडि बढाउँदैछौँ। अनुसन्धानका कैयौँ विषयहरू छन्, तपाईँलाई यो के भयो, त्यो कहाँ गयो, त्यसलाई के गर्नु भन्ने तपाईँलाई प्रश्नहरू आएको होलान्। तर अनफर्चुनेटली त्यस्ता अनुसन्धानमा भएका विषयहरू कुन गहनतामा छन् भन्ने कुरा सार्वजनिक गर्न सकिने विषय नभएको हुनाले हामी दिनरात एक गरेर काम गरिरहेका छौँ र कुनै पनि केस होस्, कुनै पनि विषय होस्, त्यहाँ कुनै पनि कम्प्रोमाइज हुँदैन। तर त्यसका जटिलताहरूले गर्दाखेरि कतिपय चिजमा समय लागेको हुन्छ, त्यसमा आफ्नै जटिलताहरू छन्। त्यो अनुसन्धान भनेको कुनै पूर्वाग्रह राखेर गरिने चिज होइन, त्यसकारणले त्यसका केही जटिलताहरूले केही समय अवश्य लिन्छन्, तर त्यो समयभित्र एकदमै सुशासन कायम गर्नको निमित्त प्रहरी सङ्गठनको सङ्गठन प्रमुख यही हुनुहुन्छ। हामीले निर्बाध रूपमा कुनै पनि प्रेसर नदिइकन काम गर्नुहोस्, निरन्तर रूपमा काम गर्नुहोस् भनेर भनिरहेका छौँ।
मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समिति नेपालबीच सहमति भई आन्दोलन फिर्ता भएको, मृतक आरती शाहका परिवारसँग सम्झौता भएको, आन्दोलनरत सहकारी पीडित बचतकर्ता महासंघ संघर्ष समिति, लघुवित्त तथा वित्तीय शोषण विरुद्धको संघर्ष समिति नेपालबीच सम्बन्धित मन्त्रालयको नेतृत्व तथा गृह मन्त्रालयको सहजीकरणमा वार्ता तथा सम्झौता भई आन्दोलन स्थगित भएको लगायतका कार्य पनि गृहमन्त्री लामिछानेको प्रगति विवरणमा उल्लेख छ।
रक्षा मन्त्री हरिप्रसाद उत्प्रेतीले नेपाली सेनाले अघि बढाएका राष्ट्रिय गौरवका आयोजनाहरू सन्तोषजनक रहेको बताउनु भएको छ। आफ्नो कार्यकालको 100 दिनको अवधिमा भएका काम र भावी योजना सार्वजनिक गर्न शुक्रबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै मन्त्री उत्प्रेतीले द्रुतमार्ग लगायत विभिन्न राष्ट्रिय गौरवका आयोजनाहरू सन्तोषजनक रूपमा अघि बढेको बताउनु भएको हो। उहाँले विभिन्न आयोजनामा देखिएका समस्या समाधानका लागि सरकारले समयमा नै ऐन कानून बनाउन नसकेका कारण केही समय ढिलाइ हुन गएको दावी गर्नुभयो। अहिले सबै समस्याहरू समाधान भइसकेको भन्दै राष्ट्रिय गौरवका आयोजनाहरू द्रुत गतिले अघि बढेको उहाँले बताउनुभयो। मन्त्री उत्प्रेतीले काठमाडौँ तराई द्रुत मार्ग सडक आयोजनाको भौतिक प्रगति हालसम्म 34.82% रहेको जानकारी दिनुभयो। त्यस्तै उहाँले कोशी करिडोर अन्तर्गत खाँदबारी किमाथाङका सडक आयोजना अन्तर्गत कुल 8.10 किलोमिटर नयाँ ट्र्याक सम्पन्न गरिएको, दार्चुला टिङ्कर सडक आयोजना अन्तर्गत कुल 12.72 किलोमिटर नयाँ ट्र्याक निर्माण सम्पन्न गरिएको पनि जानकारी दिनुभयो।
कोशी कोरिडोर सडक अन्तर्गत खाँदबारी किमाथाङका च्याम्ताङ घोङघप्पा सडक आयोजना अन्तर्गत 2081 वैशाख मसान्तसम्म 1.6 नयाँ ट्र्याक निर्माण र 2.8 किलोमिटर ट्र्याक स्तरोन्नति सम्पन्न भई कुल 8.10 किलोमिटर नयाँ ट्र्याक निर्माण सम्पन्न। दार्चुला टिङ्कर तुसारापानी टिङ्कर खण्ड सडक आयोजना अन्तर्गत कुल 12.72 किलोमिटर नयाँ ट्र्याक निर्माण सम्पन्न। बेनीघाट आरुघाट लार्के भन्ज्याङ सडक निर्माण आयोजना अन्तर्गत 2081 वैशाख मसान्तसम्म 2 किलोमिटर नयाँ ट्र्याक निर्माण र 2.4 किलोमिटर ट्र्याक स्तरोन्नति सम्पन्न भई कुल 37.5 किलोमिटर नयाँ ट्र्याक निर्माण सम्पन्न। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम अन्तर्गत कोशी टप्पु वन्यजन्तु आरक्षमा 100 मिटर तटबन्ध निर्माण गर्ने र सिरा जिल्लाको जय बजरङ्गबली सामुदायिक वनमा 1600 मिटर तारबार लगाउने कार्य लक्ष्य अनुसार सम्पन्न। बङ्कर टु ब्यारेक कार्यक्रम अन्तर्गत चालु आर्थिक वर्षमा सम्पन्न गर्नुपर्ने 60वटा भौतिक संरचना निर्माण कार्य अन्तिम चरणमा रहेको। राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय अन्तर्गत बहुवर्षीय ठेक्का सहमति प्राप्त भई 3वटा प्याकेजमा 9वटा भवनहरूको 2081 को वैशाखमा खरिद सम्झौता भएको। विपद व्यवस्थापन क्षमता अभिवृद्धि आर्थिक वर्ष 2080-81 मा 3000 जनालाई सामुदायिक विपद प्रतिकार्य तालिम प्रदान गर्ने लक्ष्य रहेकोमा 2081 वैशाखमा लक्ष्यअनुसार कार्य सम्पन्न भएको। शान्ति सेनामा नेपाली सेनाको सहभागिता। फौज योगदान गर्ने मुलुकमा नेपालको स्थान पहिलो, पहिला दोस्रो थियो होला, अहिले हामी पहिलो भएको छौँ भूमिका र सङ्ख्याको आधारमा। मिसनमा सहभागिता 12वटा मिसन, हाल सहभागिता 5899, जसमा 662 जना महिला सहभागिता, महिला सेना। हालसम्मको कुल सहभागिता 15,000, हालसम्मको सहभागिता 1,51,281, जसमध्ये 2678 जना महिला सैनिक।
वीरेन्द्र अस्पतालद्वारा 2080 चैतदेखि 2081 वैशाखसम्म 81,817 जनालाई स्वास्थ्य उपचार सेवा प्रदान गरिएको छ। बजारमा विभिन्न किसिमका हल्लाहरू चलेका छन्। आफ्नो व्यक्तिगत कुण्ठाहरू, व्यक्तिगत इच्छा आकाङ्क्षाहरू नपुगेको कारण विभिन्न किसिमका हल्लाहरू फिजाइएका छन्। त्यसमा भन्दा पनि यहाँहरू यथार्थपरक ढङ्गले वास्तविकता गलत भएको छ भने तपाईँहरू यथार्थ ढङ्गले त्यहाँ गलत भएकै छ भन्ने किसिमले प्रस्तुति हुनु पर्यो र सही गरेको छ र आधुनिक नेपाल निर्माणको क्रममा महत्त्वपूर्ण भूमिका खेलेको छ भने त्यही किसिमले प्रस्तुत हुनु पर्यो, जसले गर्दा गर्नेलाई पनि प्रोत्साहन हुन्छ र यो यहाँहरूको चाहिँ राज्यलाई महत्त्वपूर्ण ढङ्गले सघाएको हुनेछ आफ्नो क्षेत्रबाट। र यही ढङ्गले हामी विकास निर्माणका कामहरूमा, राष्ट्रिय गौरवका योजनाहरूमा हामी जान सक्यौँ भनेदेखि हामीले थोरै वर्षमा यो मुलुकलाई समृद्ध मुलुक बनाउन सक्छौँ। त्यसमा पनि फास्ट ट्र्याक भनेको मेरो घर जाने बाटो हो। त्यो बाटो विभिन्न कुराहरू राज्यले नै एक किसिमको ऐनहरू दिन नसकेको कारण चाहिँ कानुनहरू, ऐनहरू, नियमहरू, नियमनहरू गर्न नसकेको कारण पनि अल्झिएका थिए। जुन जस्तो वनका ऐनहरू, जस्तो स्थानीय तहमा नदीजन्य पदार्थका ऐनहरू, क्रसरका समस्याहरू, यी विभिन्न समस्याहरू दिन नसकेको कारण र हाम्रो देश विभिन्न किसिमका विपद चाहिँ आइलागेको कारण कोभिड-19, त्यसपछि तुरुन्तै भूकम्प, त्यसपछि टोरन्डा जस्ता हावाहुरी, त्यहाँ पनि सम्पूर्ण रूपमा नेपाली सेना नै खट्नुपर्ने भएको हुनाले हामी केही ढिलो भएको होला। ती व्यवस्थापन अब भइसकेको छ, विशेष व्यवस्थापन भइसकेको छ, अब द्रुत गतिमा अगाडि बढेको छ। यही गतिमा अगाडि बढेको खण्डमा हामीले तोकेको जुन 2083 चैतसम्ममा त्यहाँ त्यो बाटोमा मोटर गुड्नेछ र म त मन्त्री कार्यकाल नभनौँ, मेरो संसदीय कार्यकालभित्र म चाहिँ त्यो बाटोबाट गाडी चढेर मेरो घर जानेछु भन्ने आशामा पनि छु र प्रतिबद्धता पनि जाहेर गर्दछु।
उहाँले मन्त्रालयको कार्य सम्पादनमा चुस्तता ल्याउन पहिलो पटक तयार गरिएको कार्य सम्पादन कार्यविधि कार्यान्वयनमा ल्याइएको राष्ट्रिय सुरक्षा सम्बन्धी विधेयकको मस्यौदा परिमार्जनको क्रममा रहेको, सेनामा मानर्थ बढुवा र विशेष बढुवा सम्बन्धी कार्यविधि कार्यान्वयनमा ल्याइएको बताउनुभयो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारीका समस्यालाई तत्कालै सम्बोधन गर्न उच्चस्तरीय आयोग गठन गर्ने प्रक्रिया सुरु भइसकेको जानकारी दिनुभएको छ। शुक्रबार मन्त्रालयमा आफूले मन्त्रालय सम्हालेको 100 दिनको कामका साथै भावी कार्ययोजना सार्वजनिक गर्दै मन्त्री अधिकारीले सहकारी समस्याप्रति सरकार गम्भीर रहेको भन्दै तत्कालै समाधान गर्ने गरी उच्चस्तरीय आयोग गठन गर्ने प्रक्रिया सुरु भइसकेको जानकारी दिनुभएको हो। उहाँले राष्ट्र बैङ्कको समेत संलग्नतामा सहकारी बैङ्कको सघन अनुगमन सम्पन्न भई सुशासन र प्रभावकारी सञ्चालनका लागि निर्देशन दिएको बताउनुभयो। हालसम्म समस्याग्रस्त घोषणा भएका सबै सहकारी संस्थाका बचत माग दाबी 59,587 निवेदनको 35 अर्ब 51 करोड 72 लाख रुपियाँ बराबरको दायित्व यकिन गरेको उहाँले बताउनुभयो। मन्त्री अधिकारीले भूमि व्यवस्थापनतर्फ पनि आफ्नो कार्यकालमा निकै महत्त्वपूर्ण काम भएको दावी गर्नुभयो। उहाँले भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको उचित व्यवस्थापनका लागि उच्च स्तरीय अधिकार सम्पन्न आयोग गठन गरी आयोगलाई अभियानका रूपमा परिचालन गर्ने बताउनुभयो। उहाँले गिरिबन्धुको अवस्थाका बारेमा सरकारले अध्ययन गरेर आवश्यक निर्णय लिने बताउनुभयो। मन्त्री अधिकारीले सीमाका समस्याका विषयमा प्रधानमन्त्रीले भारत भ्रमणका क्रममा प्रस्ताव राखेको र चीनसँग पनि छलफलका लागि प्रस्ताव गरेको जानकारी दिनुभयो।
बचतकर्ता कसरी बचत भएछ भन्ने कुरा पनि हामीले छुट्याउन जरुरत छ। अहिले भएका घटना परिघटनाहरूलाई हेर्दा कोही वास्तविक आफूले बिहान बेलुका कमाएर एक पैसा अथवा 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ जम्मा गरेर बचत गरेका व्यक्तिहरू पनि छन्, हैन? कतिपयले प्रशस्त सम्पत्ति भएर राख्न लागेका व्यक्तिहरू पनि छन्। कतिपयले एउटा ठाउँबाट ब्याजमा ल्याएर अर्को सहकारले धेरै ब्याज दिने हुनाले नाफा गर्नलाई राखेको अवस्था पनि छ। त्यसो भएको हुनाले यो पहिचान गर्नुपर्ने आवश्यकता पनि छ। हामीले त्यो कोणबाट पनि हेरेको अवस्था हो। खै त प्रक्रिया भएको अगाडि अहिले म आएर यो 100 दिन बित्दाखेरि हामीले यत्रा कार्यक्रम अगाडि बढाएका छौँ। दिनको एकपटक त कहिले क्याबिनेटमा कहिले यहाँ बैठक बसेका छौँ, चाँडो बाटो फुकाइदिनु पर्यो भनेर। तपाईँहरूले यो मन्त्रालयले चालेका प्रक्रियाहरू अरू मन्त्रालयले किन ढिलो गर्छ भनेर भनिदिनुहोस् न। कतिपय हामीले पठाएका अर्थमा छन्, कतिपय कानुनमा छन्, कतिपय कहाँ छन् होइन। त्यो कुरालाई पनि तपाईँहरूले पुस गरिदिनु भने अझ तपाईँ यो भावना चाहिँ अगाडि छिटो जान सक्छ भन्ने हो। पहिला पहिला एउटा परिस्थिति थियो र त्यसलाई जम्मा गर्ने मात्रै बनाइयो होइन, त्यसलाई वितरण गर्ने प्रक्रियाहरूको चाहिँ अब कार्यविधि अब यी सबै बनाउन पर्नेछ। यो बिचमा चाहिँ त्यो शिथिलतातिर गयो। मै आएपछि दुईवटा बैठकमा कुरो चलेछ, सचिवजी यहीँ हुनुहुन्छ, यो प्रवर्धन कोषलाई परिचालन गरौँ, त्यसले थोरै टेवा पुग्छ, अगाडि बढौँ भनेर हामी अस्ति मात्रै बैठक बसेका छौँ। तर कार्यान्वयन गर्न त के आधार त चाहियो नि। भोलि फेरि अहिले कार्यान्वयन गर्ने हामीले उही गृहबन्धु स्टेट चाहिँ फेरि ब्याक हुनुपर्ने, अनि हामीले थालेको कामलाई फेरि ब्याक हुनुपर्ने गरेर त कुनै अर्थ भएन। त्यसलाई काम थालनी भएपछि त त्यो परिपक्व हुने गरी भोलिका दिनमा उनीहरूले पनि प्राप्त गर्न सक्ने, हामीले पनि फेरि फिर्ता हुन नपर्ने गरी गर्नु पर्यो नि। जस्तै समस्याग्रस्त घोषणा गर्नुभन्दा पहिला उनीहरूलाई बोलाउने, छलफल गर्ने, सबै कुराहरू गर्ने, त्यति गर्दा पनि भएन हुँदैन भन्ने भयो भने समस्याग्रस्त घोषणा गर्ने, समस्याग्रस्त समस्या समाधान समितिले तिनीहरूलाई घोषणा गरेपछि बोलाउने, बोलाएपछि उनीहरूसँग प्याकेज कार्यक्रम माग्ने, कति यो महिनामा कति तिर्न सक्नुहुन्छ, अर्को महिनामा कति तिर्न सक्नुहुन्छ, एउटा कार्यक्रमसहित पेस गर्नुहोस् भन्ने। यसरी फेरि उनीहरूलाई समस्याग्रस्त घोषणा गरिसकेपछि पनि करिब करिब 3 महिना जति उनीहरूलाई समस्याग्रस्तले त्यो समस्या समाधान गर्नको निम्ति उनीलाई उपाय बताइदिने, उनीहरूका तरिकाहरूको बारेमा उनीहरूले बताएको कार्यक्रमलाई चाहिँ हेर्ने, अनि त्यहाँ अझ केही गर्नुपर्ने भए सुझाव दिने। यसरी त्यो तुरुन्तै थुने भन्ने नपार्ने गरी 3 महिना समय दिने, त्यसपछि भएन भने अब उनलाई कानुनी कारवाहीतिर जाने भन्ने पनि छ। अब विगतमा समस्याग्रस्त घोषणा गरिएका धेरै कतिपय सहकारीको त अहिले सबै प्रमुख सञ्चालकहरू अरू अरू व्यक्तिहरू पनि त्यो कारवाहीको दायराभित्र परिसकेको अवस्था छ। सन्दर्भमा अहिले हाम्रा अब अस्ति भर्खर हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू भारत जानुभएको थियो। त्यहाँको प्रधानमन्त्रीको अब उपस्थित शपथको कार्यक्रमको दिन उहाँले सीमा सम्बन्धी छलफल गर्ने भनेर प्रस्ताव पनि राख्नुभएको थियो। चाइनासँग पनि हाम्रो त्यो छलफल चलिरहेको छ र यो लिपुले कालापानी लगायतका कुन्जी लगायतका ठाउँहरू नेपालका हुन् भन्ने प्रमाणित गरी देखाउने गरी हाम्रो नक्सा तयार भएको छ, प्रमाण तयार भएको छ। त्यसै विषयमा छलफल चलिरहेको छ। हामी चीनसँग पनि त्यो कुरा गर्ने पक्षमा छौँ र छिट्टै ती सबै विषयमा हाम्रो वार्ता टोलीले काम गर्दैछ र अब केही दिनपछि 2-4 दिनमै चाइनातिर जाँदैछ र त्यसपछि हामी भारतले पनि सीमा सम्बन्धी छलफल गर्ने भनेर अहिले सहमति जनाएको छ। अहिलेसम्म सहमति जनाएको थिएन। अब त्यसलाई चाहिँ अब मिति तय गरेर त्यता पनि हामी वार्ताको टेबलमा जान्छौँ र प्रक्रिया अगाडि बढाउँछौँ। यो अन्तर्देशीय कार्यक्रम भएको हुनाले हामीले तुरुन्तै गर्ने र नगर्ने कुराहरू तपाईँ हामीले के पनि बुझ्नुपर्छ भने हामी नेपाली नागरिक हौँ, हामी बहादुर भनेर पनि चिनिन्छौँ चिनिनेलाई, तर चाहिँ के हो भन्नु होला भने त्यहाँका विकटता, त्यहाँका समस्या, त्यहाँका जनताको भावना अनि अन्य अर्को सरकारले अहिलेसम्म कब्जा गरेको अवस्था होइन, त्यो सबैलाई मिलाउनलाई टाइम लाग्छ।
उहाँले भूमि व्यवस्था मन्त्रालयले पठाएका फाइलहरूलाई अघि बढाउनका लागि अन्य मन्त्रालयले ढिलाइ गरेको गुनासो गर्नुभयो। उहाँले गरिबी निवारणतर्फ राज्य सुविधा परिचयपत्र वितरण कार्य सम्पन्न गर्ने र उक्त परिचयपत्र प्राप्त परिवारलाई सेवा सुविधा दिने गरी कानुन व्यवस्था भइरहेको जानकारी दिनुभयो। नेकपा एमालेका सांसद योगेश भट्टराईले अविरल वर्षाका कारण गएको पहिरोले ताप्लेजुङमा धनजनको क्षति भएको भन्दै राहत र क्षतिपूर्तिको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा भट्टराईले ताप्लेजुङका विभिन्न स्थानका साथै गैराती पहिरोले फताङलुङ गाउँपालिकामा 4 जनाको मृत्यु भएको र केही घाइते भएको भन्दै राहत र क्षतिपूर्तिको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले हिमाली र पहाडी क्षेत्रको जोखिम न्यूनीकरण गर्न एकीकृत बस्ती विस्तारतर्फ जानुपर्ने बताउनुभयो।
गरिमामय संसदमा हिजो मात्रै प्राकृतिक विपत्तिको बारेमा सरकारको ध्यानाकर्षण गरेको थिएँ, विभिन्न ठाउँमा भएका घटनाहरूको सम्बन्धमा। आज फेरि त्यस्तै एउटा दुःखद घटनाको बारेमा यो गरिमामय संसदलाई जानकारी गराउने र नेपाल सरकारलाई ध्यानाकर्षण गर्ने उद्देश्यले म यहाँ उभिएको छु। विगत केही दिनदेखि परेको अविरल वर्षाले ताप्लेजुङ जिल्लाको फक्तालुङ गाउँपालिका वडा नम्बर 2 खेजेनिममा पहिरो गयो र त्यसले त्यहाँ पहिरोबाट बगाउँदा, घर बगाउँदा त्यो गाउँपालिकाका उपाध्यक्ष विकास साम्रा लिम्बू, उहाँ नेपाली काङ्ग्रेसको स्थानीय नेता पनि हुनुहुन्छ, उहाँको बुवा रामबहादुर लिम्बू, आमा जसमाया लिम्बू र 9 वर्षीय जुम्ल्या बहिनीहरू गङ्गा जमुनाको दुखद निधन भएको छ गत राति। म उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्छु, साथै परिवारजनमा संवेदना व्यक्त गर्दछु। साथसाथै सोही वडामा युगेन साम्रा लिम्बूको घर पनि क्षति भएको छ, उहाँ पनि घाइते हुनुभएको छ। तर उहाँको 4 वर्षीय छोरी निशा लिम्बू पनि सख्त घाइते भएको अवस्था छ सभामुख महोदय। र ताप्लेजुङ जिल्ला विगत केही वर्षदेखि प्राकृतिक विपत्तिको उच्च जोखिममा पर्दै आएको छ। विगत वर्षहरूमा पनि यस्तै प्राकृतिक विपत्ति त्यहाँ आइलाग्यो र अहिले पनि यो विपत्ति आइलागेको छ। र हिजो भएको यो घटनाप्रति म दुःख व्यक्त गर्न चाहन्छु र सम्बन्धित परिवारलाई क्षतिपूर्तिको लागि नेपाल सरकारको म ध्यान आकर्षण गर्न चाहन्छु। हिजो पनि मैले कुरा उठाएको थिएँ, विपद प्राधिकरण जो हामीले बनाएका छौँ त्यसमा पर्याप्त मात्रामा जनशक्ति साधन स्रोतको अभावको कारणले समयमै उद्धार गर्न पनि सक्ने अवस्था बनिरहेको छैन दुर्गम पहाडी जिल्लाहरूमा। यसप्रति सरकारको ध्यान जाओस् भनेर म भन्न चाहन्छु। हामी बजेट र नीति कार्यक्रममा छलफल गरिरहेका छौँ। पहाडी जिल्ला, हिमाली जिल्लाहरूमा जो प्राकृतिक विपत्तिको उच्च जोखिममा छन् ती जिल्लाहरूको जनजीवनलाई सुरक्षित आवास गर्नको निम्ति एकीकृत बस्ती विकासको कार्यक्रमतिर जानुपर्छ भन्ने म नेपाल सरकारको समेत ध्यान आकर्षण गर्न चाहन्छु। र आजको यो दुःखद घटनालाई यो सम्मानित सदन समक्ष र नेपाल सरकारको ध्यान आकर्षण गर्ने सन्दर्भमा समय उपलब्ध गराउनु भएकोमा सम्माननीय सभामुखज्यूलाई धन्यवाद भन्न चाहन्छु।
यहाँहरूले सदनमा शून्य, आकस्मिक एवं विशेष समयमा उठाउनुभएका विषयहरूप्रति नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
बैठकमा सभामुख देवराज घिमिरेले सांसदहरूले आकस्मिक शून्य र विशेष समयमा उठाएका विषयहरूमा सरकारको ध्यानकर्षण गराउनुभयो। काभ्रेको विकट डाँडापारी महाभारत गाउँपालिकालाई पूर्ण केन्द्रीय विद्युतीकरण गाउँपालिका घोषणा गरिएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले कार्यक्रमका बीच महाभारत गाउँपालिकालाई पूर्ण केन्द्रीय विद्युतीकरण गाउँपालिका घोषणा गर्नुभएको हो। कार्यक्रममा मन्त्री बस्नेतले विद्युतको कार्यमा कुनै पनि समस्या भएको खण्डमा पालिका मार्फत केन्द्रसम्म पुर्याउन आग्रह गर्नुभयो।
विकास समावेशी विकास हो। हामीले खोजेको विकास पछाडि परेको वर्ग, जाति, क्षेत्र, समुदायको उत्थान र प्रगतिको निम्ति हुनुपर्दछ भन्ने मान्यता हामी राख्दछौँ। त त्यस कारणले कहाँ सस्तो हुन्छ, कहाँ महँगो हुन्छ, कुरा त्यति मात्र होइन। विकास नाफा र घाटाको जोड मात्र होइन, त्यसले समाजमा न्याय दिनुपर्दछ, सामाजिक न्याय दिनुपर्दछ, सामाजिक विभेदहरूलाई घटाउनु पर्दछ, असमानताहरूलाई घटाउनु पर्दछ। ती सामाजिक मूल्यहरूलाई स्थापित गर्नको लागि, त्यसलाई कायम गर्नको लागि हामीले विकास पनि समानुपातिक ढङ्गले, समावेशी ढङ्गले अगाडि बढाउनु पर्दछ भन्ने मान्यता यो सरकार राख्दछ। त्यसकारण हामीले अब यी सबै क्षेत्रहरूलाई विकासको मूल प्रवाहमा अगाडि ल्याउनको लागि गर्नुपर्ने, पुरा गर्नुपर्ने शर्तहरू पुरा गर्दै सरकार अगाडि बढिराखेको छ। आर्थिक समृद्धि र सामाजिक न्याय, आर्थिक समृद्धि र सामाजिक न्याय कायम गर्नको लागि सुशासन सरकारका यी प्राथमिकताहरू हुन्। हामीले आर्थिक विकासको कुरा गरिराखेका छौँ, केवल आर्थिक विकासको मात्र र समृद्धिको कुरा मात्र गरिराखेका छैनौँ। त्यो समृद्धिको वितरण न्यायपूर्ण ढङ्गले हुनुपर्दछ, समृद्धिको बाँडफाँड न्यायपूर्ण ढङ्गले हुनुपर्दछ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले गाउँपालिकामा कुनै पनि विपन्न नागरिक छन् भने प्राधिकरणले निशुल्क मिटर बक्स वितरण गर्ने बताउनुभयो। उहाँले अहिले नेपालमा बढी भएको विद्युत नेपालबाट भारत लगायत बङ्गलादेशमा बेच्ने अवस्थामा पुगेकोमा खुसी व्यक्त गर्नुभयो।
गाउँहरूमा विद्युतीकरणमा लगानी गरेका छौँ। अस्ति मात्रै हामीले इच्छा कामना गाउँपालिका यो चितवन जिल्लाको चेपाङ बस्ती करिब 3200 चेपाङ बस्तीमा घर घरमा हामीले निशुल्क मिटर वितरण गरेर हामीले विद्युतीकरण सम्पन्न गरेको घोषणा गरेका थियौँ। यस्तै गरेर देशभरि करिब करिब 50वटा जिल्ला हाम्रो विद्युतीकरण सम्पन्न भएको छ। यो क्षेत्र बागमती गाउँ, बागमती प्रदेशमा सबभन्दा विकट भनिने यो खानीखोला र महाभारत गाउँपालिकामा हामी विद्युतीकरण सम्पन्न भएको घोषणा गर्दैछौँ। खानीखोलामा केही समय अझै लाग्ने देखिन्छ। कन्ट्र्याक्ट यो ठेक्कापट्टाको कामहरू भइसकेको छ, काम अगाडि बढ्दैछ। केही समयमा 2-4 महिनाभित्र यो सम्पन्न हुनेछ। तर यो गाउँपालिका हामीले आज सम्पन्न घोषणा गरेका छौँ। यो सम्पन्न घोषणा गर्नुमा हाम्रा विद्युत प्राधिकरणका कर्मचारी साथीहरू जुन प्रोजेक्टका विभिन्न प्रोजेक्टका प्रोजेक्ट म्यानेजरहरू हुनुहुन्छ र यो यस गाउँपालिकाका गाउँपालिका अध्यक्षको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको छ। उहाँ निरन्तर रूपमा आफू विभिन्न चरणमा यो केन्द्रदेखि लिएर स्थानीय तहसम्म, स्थानीय हाम्रो चाहिँ अफिसहरूसम्म उहाँले कन्टिन्यू चाहिँ सहकार्य गरेर जुन किसिमले अगाडि।
पूर्व ऊर्जा राज्य मन्त्री तथा प्रतिनिधि सभा सदस्य सूर्यमान दोङले बागमती प्रदेशको 3 जिल्लामा निर्माण हुँदै गरेको 63 मेगावाटको खोजाखोर जलसायुक्त जलविद्युतको कार्यमा सहयोग गर्न आग्रह गर्नुभयो। साथै दोङले महाभारतको सबै विकास निर्माणको काममा आफ्नो साथ सहयोग रहने बताउनुभयो।
हुन्छ, सम्भव छ भन्ने कुराहरू नगरेको होइन, गरेको थियो। हाम्रा कार्यकारीज्यू त्यो बेला हाम्रा ऊर्जा मन्त्रालय सम्पूर्ण रूपमा विद्युतीकरण गर्ने, कुनै पनि ठाउँमा विद्युत नपुगेको ठाउँ नरहोस् भन्ने अभियानमा त्यो अभियानको योजना निर्माण गर्दै हुनुहुन्थ्यो। नीतिगत रूपमा त्यसलाई घोषणा गर्ने कामहरू भइरहेका थिए। त्यही अभियान अन्तर्गत आज हामीहरू यो पुनः रूपमा महाभारत गाउँपालिका पुनः विद्युतीकरण कार्यक्रम सम्पन्न भएको यो घोषणा सभामा छौँ। त्यसकारणले नेपाल सरकारका ऊर्जा मन्त्रालय, ऊर्जा मन्त्री र त्यो बेलाको मन्त्री लगायतका सबै मन्त्रीज्यूहरू, आजको प्रमुख अतिथिज्यू लगायत सम्पूर्णलाई हाम्रो यो क्षेत्र, यो गाउँपालिका काभ्रेली जनताको तर्फबाट तपाईहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
महाभारत गाउँपालिकाका अध्यक्ष कान्छालाल जिम्बाले विकटतामा पनि अति विकट मानिएको महाभारत गाउँपालिका विद्युतको केन्द्रीय प्रसारण लाइनसँग जोडिएर उज्यालोमा बस्न पाउँदा हर्षित भएको बताउनुभयो।
घोषणा गर्न हामी उपस्थित छौँ। यहाँ उपस्थित भइरहँदाखेरि यहाँसम्म पुर्याउन योगदान पुर्याउनु हुने हाम्रा यो विद्युत प्राधिकरण नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री, नेपाल सरकारका आदरणीय मन्त्रीज्यूहरू, नेपाल सरकारका ऊर्जा मन्त्रीज्यू, नेपाल सरकारको यस क्षेत्रका मान्य सांसदज्यूहरू, त्यसै गरी नेपाल विद्युत प्राधिकरणका आदरणीय कार्यकारी निर्देशक जो उज्यालो नेपालको नायक पनि हुनुहुन्छ, उहाँले हिजो काठमाडौँमा पनि लोड सेडिङ भइरहेको ठाउँमा गाउँ गाउँमा बिजुली पुर्याउनु भयो। उहाँहरूप्रति विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी सबैको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु।
महाभारत गाउँपालिकाका 3417 घरधुरी पहिलोपटक पूर्ण रूपमा विद्युतीकरण भएका छन्। महाभारतमा मात्रै 50 करोडभन्दा धेरै खर्च पूर्ण विद्युतीकरणमा भएको छ।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले मुलुकमा देखिएको राजनीतिक अस्थिरताको शिकार आफ्नो पार्टीलाई बनाइएको बताउनु भएको छ। शुक्रबार जनकपुरमा पत्रकार सम्मेलन गर्दै अध्यक्ष यादवले राजनीतिक अस्थिरताका दौडमा राज्यको प्रयोग वा अन्यबाट आफ्नो पार्टी फुटाइएको बताउनुभयो। उहाँले सत्ता टिकाउन आफूले नै जसपा नेपाल फुटाएको भन्दै प्रधानमन्त्रीले भाषण गरेको अवस्थामा अन्य शंका गर्ने अवस्था नरहेको धारणा राख्नुभयो। यादवले महाधिवेशन पार्टीप्रतिको जनसमर्थन देखाइसकेको भन्दै पार्टी फुटले कुनै असर नपर्ने उल्लेख गर्नुभयो। नेपालको इतिहासमा मधेसका शक्तिहरू तरवारको धारबाट हिँडिरहेको र यसका विरुद्ध हमेसा षड्यन्त्र हुँदै आएको उहाँले बताउनुभयो। यादवले कुनै पनि पार्टी गैर मुद्दा, गैर सैद्धान्तिक आधारमा फुट्नु दुर्भाग्यपूर्ण घटना भएको उल्लेख गर्नुभयो। उहाँले राजनीतिक बाटोमा हिँड्दै जाँदा आए राम गए राम पल्टुराम भेट्दै जानु स्वाभाविक रहेको बताउनुभयो।
नेपालमा राजनीतिक अस्थिरता र त्यो अस्थिरताको दौरमा जुन रेभोल्युसनरी फोर्सहरू रहे तिनीभित्र त्यसको आन्तरिक र बाहिर राज्यको प्रयोगबाट अन्यबाट, यसपालि त स्वयं प्रधानमन्त्री नै भाषण गरिसक्नु, मैले फुटाएँ मेरो सत्ता टिकाउँछु भनेपछि अन्य क्वेसन त गर्नुपर्ने जरुरतै रहँदैन। भने त्यो राज्य सत्ता शक्तिको दुरुपयोग गर्दाखेरि कहिलेकाहीँ चाहिँ के छन् भन्दाखेरि त्यसले दुर्घटना गराउँछ। यद्यपि ती शक्ति पुरै विशृङ्खलित भएर गएको छ। अहिले नेपालको इतिहासमा सबभन्दा बढी फुटेको पार्टी भने कम्युनिस्ट पार्टी हो। पछिल्लो चरणमा सबभन्दा बढी फुटेका मध्येमा माओवादी पनि हो। कतिवटा छन्, कतिवटा छन्, अहिले पनि एउटै भएर पहिलो पार्टी भइसकेको थियो। तथापि पनि चाहिँ के छ, मधेस आन्दोलनका शक्ति त जोखिममै हिँडेको छ। दुई तलवारको धारबाट मधेस मुक्ति आन्दोलन अगाडि बढेको र यसका विरुद्ध बेला बखतमा हमेसा षड्यन्त्रहरू हुँदै आएका छन्। तथापि पनि हामी अगाडि बढ्दैछौँ। कोही एउटा साहित्यकारले भन्थे नि एउटा चाहिँ मोमेन्टमा, आगे बढ़ते भी चलो सर कटाते भी चलो, सर भी बहुत है बाजुएं भी बहुत है, मंजिलें जरुर पाएंगे, हैन, विजय होके रहेगा। त्यसले प्रभाव मधेसको पार्टीहरू, मधेसमा आधारित पार्टीहरूदेखि लिएर अन्य पार्टीहरूमा पनि परेकै छ। कुनै कुनै पार्टी एउटै जस्तो देखे पनि भित्र त कति छ कति छ भने यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ के हो भने दुर्भाग्यपूर्ण पक्ष हो। म के भन्छु भन्दाखेरि कुनै पनि पार्टी चाहिँ फुट्नु या विभाजित हुनु गैर सैद्धान्तिक आधारमा न गैर मुद्दाका आधारमा फुट्नु टुट्नु गैर मुद्दा, गैर सैद्धान्तिक, गैर राजनीतिक आधारमा केवल पदका लागि विभिन्न कारणबाट फुट्नु भनेको दुर्भाग्यपूर्ण घटना हो र हामीबाट केही चोइटिएर गएका छन्, पटक पटक गइ आइरहेका हुन्छन्। यसरी चाहिँ के छ भन्दा हामीले हेऱ्यौँ लामो समयसम्म कति आयाराम, कति गयाराम, कति पल्टुराम, धेरैसँग भेटबाटामा हुन्छ। हिँड्दै जाँदाखेरि यो मिसनमा अगाडि बढ्दै जाँदाखेरि तीहरू भनेको अस्वाभाविक होइन। अब मधेस त्यसो भए त्यसलाई के भने अब मधेसमा बढ्दा ठुलो पार्टी त उही भएको छ, मधेसैको भोट लिएर हो, मधेसीहरूकै भोट लिएर हो। हाम्रो लडाइँ कुनै पार्टीका विरुद्ध थिएन, पहिलो नम्बर मधेस आन्दोलन, न कुनै समुदायका विरुद्ध थियो। हाम्रो लडाइँ आन्तरिक उपनिवेशवादलाई अन्त्य गर्ने, मधेसी लगायत शोषित पीडित जनतालाई हक अधिकार दिलाएर मुक्तिको आन्दोलन। यो आन्दोलन भनेको राज्यको नीति, राज्यको चाहिँ जुन शासन सही तरिका छ त्यसका विरुद्धको लडाइँ हो। हामी कुनै समुदाय या कुनै पार्टी या कुनै दलका विरुद्ध लडाइँ होइन, यसमा हामी क्लियर हौँ। हाम्रो लडाइँ स्टेटको पोलिटिक्स पोलिसीसँग हो, हाम्रो लडाइँ आफ्नो मुक्तिसँगको लडाइँ हो।
यादवले पार्टीको महाधिवेशनले एकताको सन्देश दिन सफल भएको पनि बताउनुभयो। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानले जलविद्युत आयोजनाको अनुमति दिँदा कायम सेवा र शर्तहरू अनुमति पत्रको अवधिभर कायम हुनुपर्ने जनाएको छ। बजेटबारे आधिकारिक धारणा सार्वजनिक गर्न शुक्रबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा इपानले विद्युत ऐन 2049 ले दिएका सुविधाहरू कटाउने गरी आर्थिक वर्ष 2080-81 मा गरिएको परिवर्तनलाई आगामी आर्थिक वर्षको बजेटमा पनि निरन्तरता दिएको भन्दै यसलाई कुनै पनि हालतमा स्वीकार नगर्ने जनाएको हो। पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै इपानका अध्यक्ष गणेश कार्कीले बाढी प्रभावित आयोजनाहरूलाई मात्रै भए पनि राहत स्वरूप 1% भन्सारमा सामान आयात गर्न देऊ भन्ने माग समेत सरकारले नसुनेको बताउनुभयो। 1% भन्सारमा सामान आयात गर्दै आएका आयोजनाहरूलाई एकैपटक 28% पुर्याउँदा बाढी पहिरोले क्षतिग्रस्त जलविद्युत आयोजनाहरूले स्पेयर्स पार्ट्स ल्याउन नसकी आयोजना बन्द भइरहेको कार्कीको भनाइ छ। उहाँले विद्युत ऐन 2049 अनुसार आयोजनाको अनुमति पत्र लिएका विद्युत आयोजनाहरूले सोही अनुसार स्पेयर पार्ट्समा 1% मात्र भन्सार लाग्ने व्यवस्था हुनुपर्ने माग गर्नुभयो।
धेरै प्रोजेक्टका सामानहरू भन्सारमै थुप्रिएर बसेका छन्। झन्डै झन्डै 30 करोडभन्दा बढी त पेनाल्टी नै तिर्नुपर्ने स्थिति भइसकेको रहेछ। त्यसैले गर्दा एउटा स्थिति त्यो छ भने अर्को सँगसँगै गत वर्ष सबभन्दा समस्याको कुरा गत वर्ष पनि तपाईँहरूले पनि लेख्नु भएको थियो, 300 मेगावाटभन्दा बढीका बिजुलीहरू ट्रान्समिट हुन सकेका थिएनन् र यो एक वर्षको हामीले प्रगति हेर्दाखेरि त्यस्तो ट्रान्समिसन लाइनमा उल्लेखनीय प्रगति भएको देखिँदैन। त्यसैले गर्दाखेरि यो वर्षमा झन् भयावह होला कि जस्तो लाग्छ। भारतले एकतिर बिजुली त किनिदिन्छु भन्दैछ, तर हाम्रा बिजुली चाहिँ नेपालभित्रै ट्रान्समिट हुन नसकेर साँच्चै नै हामीले साउ ब्याज तिर्न सक्दैनौँ कि भन्ने खालको स्थिति देखिँदैछ। त्यसैले गर्दाखेरि यसको लागि पनि नेपाल सरकारले विशेष ध्यान दिनुपर्ने हुनसक्छ, किनभने यी दिनुपर्छ, किनभने यो 1 वर्ष 2 वर्ष 3 वर्ष त हामीले सह्यौँ, तर सधैँ हामी घर खेत बेचेर हामी ब्ल्याकलिस्ट भएर हामी सधैँ सहर बस्न सक्ने स्थितिमा छैनौँ। भन्याभन्दा आधाभन्दा घटी पानी आइरहेको छ ग्लोबल वार्मिङको कारणले गर्दाखेरि। थुप्रै ट्रान्समिसन लाइन नभएका कारणले गर्दाखेरि कतिपय बिजुलीहरू ट्रान्समिट हुन सकेका छैन, ब्याज दर बढ्दो छ। त्यसले गर्दाखेरि हाम्रा खर्च चाहिँ दिनदिनै बढिरहेको छ। त्यसमाथि पनि थुप्रै स्थानीय तहले छुट्टै ट्याक्स भनेर आइरहेको छ, प्रदेशले छुट्टै भनेर आएछ, त्यसमा ब्याज बढिरहेको छ। र अहिले फेरि यो गत वर्षदेखि 1%मा छुटिरहेको मर्मत सम्भारको लागि पाट पूर्जाको लागि छुटिरहेको थियो, त्यसलाई चाहिँ 28% तिर्नुपर्ने बाध्यता व्यवस्था बनाइदिएको छ। त्यस कारणले गर्दा यसले गर्दाखेरि अब ऊर्जाको क्षेत्रमा ऊर्जाको भविष्य के होला भनेर सोच्नुपर्ने पनि दिन आएको छ। त्यस कारणले गर्दा नेपाल सरकारले साँच्चै नै यो देशमा 28,500 मेगावाट बनाउने कल्पनासहित अगाडि बढेको हो भने त्यही अनुसारले आउँछ भन्ने हामीले सोचेको थियौँ।
इपानका पूर्व अध्यक्ष कृष्ण प्रसाद आचार्यले निजी क्षेत्रले विद्युत व्यापारका लागि जोरदार माग राख्दै आएकोमा विद्युत व्यापारबारे बजेटमा कुनै उल्लेख नगरिएको बताउनुभयो। ऊर्जा आयोजना निर्माणमा प्रक्रियागत झन्झट रहेको विषयमा सरकार जानकार हुँदाहुँदै पनि यसलाई सरलीकरण गर्ने विषयमा आँखा चिम्लिएको आचार्यको भनाइ छ।
उत्पादन गर्नु मात्रै ठुलो कुरा होइन, उत्पादन निजी क्षेत्रले गरिरहेकै छ। आज पनि निजी स्तरका आफूले चाहिँ उत्पादन गरिसकेका, गर्न लागेका र गर्न खोजेका सबै आयोजनालाई हिसाब गर्ने हो भने हामी 28,000 के 35,000 करिब हाराहारीमा छौँ जस्तो मलाई लाग्छ। तर त्यो सबै गरेको निमित्त सरकारले को तर्फबाट गरिने कुराहरू के हुन् त? घोषणा मात्रै हुन्, त्यतिले पुग्दैन। उत्पादन गर्ने मैले के भन्ने गरेको छु पहिला पनि, नेपालमा रहँदा पनि अहिले पनि के भन्ने गरेको छु भने, जसरी पहिला 10 वर्षमा 10,000 मेगावाट भनेर भनेर उत्पादन गर्ने भनियो, त्यो सँगसँगै खपतको कार्यक्रम किन ल्याइएन? खपतको कार्यक्रम नल्याएको कारणबाट अघि अध्यक्षले भने जस्तै बर्खामा खेर जाने, हिउँदा नपुग्ने, बाहिरबाट किनेर ल्याउनु पर्ने र त्यो स्थिति फेरि पनि दोहोरिँदैछ। अहिले अब 28,000 मेगावाट भनिरहेका छौँ र त्यसको खपत आज हामी करिब करिब हाम्रो चाहिँ 2000 मेगावाटभन्दा कम छ हाम्रो अधिकतम खपत आजको अवस्थामा। त्यसलाई हामी देशभित्रै 10,000 मेगावाटभन्दा बढ्ता खपत गर्ने हो भने के के हो त कार्यक्रम क्रमबद्ध रूपले चरणबद्ध रूपले किन आएन? त्यो ल्याउनु पर्ने थियो, त्यो आएन। अर्को कुरा, हाम्रा खोला नालाको अवस्था हिउँदमा सुक्ने र बर्खामा भयावह रूपमा आउने, हानि नोक्सानी गर्ने तरिकाले आउने भएकोलाई हाम्रा त्यो इनर्जी मिक्सको कार्यक्रमलाई किन ल्याइएन? जलाशययुक्त आयोजनाहरूको, सौर्य आयोजनाहरूको बारेमा सँगसँगै कार्यक्रम आउनुपर्ने थियो, त्यो कार्यक्रम आएको छैन। त्यो बाहेक जलाशययुक्त आयोजना बनाउनु पर्छ त भन्ने, अब आरओआर बनाउन नै हामी यति धेरै, अध्यक्षले सायद धेरैचोटि भनिसकेका होला, यस प्रकार भन्नु भएन होला, हामी चाहिँ 10वटा भन्दा बढी 7वटा भन्ने गरेका थिएँ मैले, अहिले पछि उहाँले 14वटा भन्नुभएको छ एक दुई ठाउँमा। त्यतिवटा मन्त्रालय र कैयौँ विभागमा हामी धाउनु पर्ने हुन्छ। त्यसलाई एकद्वार प्रणाली भनेर किन ल्याइँदैन?
बजेटमा समावेश भएको प्रसारण लाइनको राइट अफ वेमा पर्ने जग्गाहरूको अलग किता कायम गरी जलविद्युत आयोजनाका आयोजना प्रभावितहरूलाई सेयर दिए जस्तै प्रसारण लाइनको राइट अफ वेमा पर्ने जग्गा धनीलाई पनि सेयर दिने विषय सकारात्मक रहेको इपानको भनाइ छ। सरकारवालाहरूले मुलुकको अधिकतम हित हुने गरी दीर्घकालीन रूपमा विद्युत व्यापार सम्झौता गर्नुपर्ने बताएका छन्। समुन्नत नेपाल गुठीले शुक्रबार काठमाडौँमा आयोजना गरेको नेपाल भारत दीर्घकालीन विद्युत व्यापार सम्झौताका दूरगामी प्रभावहरू विषय कार्यक्रममा उनीहरूले नेपालको अधिकतम हित हुने गरी अन्य देशसँग विद्युत व्यापार सम्झौता गर्नुपर्ने बताउनु भएको हो। कार्यक्रममा पूर्व मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीले जलस्रोतको फाइदाबाट नेपाल वञ्चित हुन्छ कि भन्ने चिन्ता देखिएको बताउनुभयो। भारतमा बहने गंगा नदीको 70% पानी नेपालबाट बग्ने भएकाले नेपाली र भारतीयको हित हुने मोडलमा जानुपर्ने उहाँको भनाइ छ।
त्यो जलस्रोतको फाइदाबाट नेपाल वञ्चित हुन्छ कि भन्ने चिन्ता हो। मेन कुरो चिन्ता त्यही हो। यो जलस्रोत भनेको हिमालयबाट निस्केको जलस्रोत नेपालबाट बगेर भारतमा जान्छ। 70% गङ्गाको पानीको गङ्गाको पानीको सेयर चाहिँ नेपालबाट बगेको तपाईँको कोशी, गण्डकी र कर्णालीको बहावले पुर्याउँछ। त्यो सिभिलाइजेसनको लागि पनि यो पानी आवश्यक छ, त्यो देशको लागि पनि। त्यसकारण एउटा यस्तो मोडल चाहियो जसले गर्दाखेरि नेपालीहरूको हित पनि होस्, भारतको हित पनि होस्, दुइटैलाई जित्ने खालको चाहिँ हामीले मोडलमा जान सक्नुपर्छ। एउटाले अर्कोलाई गाली गरेर मात्रै काम छैन र अर्कोले हेप्न खोजेको बेलामा त्यसलाई स्वीकार गरेर बस्नु पनि अपराध हो। त्यसकारण दुइटैलाई फाइदा हुने खालले जान सक्ने तपाईँको राजनीतिक क्षमता, त्यो सुझबुझ र त्यो हिम्मत चाहिँ को प्रदर्शन चाहिँ आज आवश्यक छ। एउटा कुरो मैले देखेँ। दोस्रो कुरो, नेपालमा चाहिँ यहाँ अहिले आइरहेकै कुराहरूबाट के प्रश्न छ भने नेपालमा जलस्रोत र जलस्रोतको विकास र जलविद्युतको विकास भने फरक फरक हो। जलस्रोतको विकास भन्दाखेरि चारवटा कुरा आउँछ, विद्युत, सिँचाइ, बाढी नियन्त्रण र पिउने पानी पनि आउँछ। उद्योगलाई अथवा अरूलाई चाहिने पानीको स्रोत पनि त्यही हो। जलस्रोतको विकास भन्दाखेरि चारवटै तत्त्व आउँछ। विद्युतको विकास भनेर भन्दाखेरि अरू तिनवटा तत्त्व आउँदैन, खालि विद्युत मात्रै आउँछ। नेपालको अहिलेको फोकस चाहिँ खालि विद्युतको विकासमा मात्रै जान लाग्यो। विद्युतको विकासमा गएर त्यसमा हुने जुन लगानी छ त्यो सबै नेपालले गर्ने, अघि लीलामणिजीले पनि भन्नुभयो, नेपालले गर्ने, त्यो कस्ट जति सबै त्यो विद्युतमा लोड हुने, अनि इरिगेसन फ्लड कन्ट्रोलको बेनिफिट चाहिँ हाम्रो मित्र राष्ट्रलाई सिधै हुने। कि त हामीले भन्नु पर्यो भारतलाई हामीले यति एड दियौँ भनेर हामीले घोषणा गर्नु पर्यो। जस्तो बुढी गण्डकीमा 900 मेगावाटको बिजुली जाँदाखेरि 900 मेगा करिब 1200 मेगावाट निस्किँदाखेरि जुन ड्याम बन्छ त्यसबाट 18 लाख हेक्टर भारतमा चाहिँ सिँचाइ हुन्छ, हिउँदमा 18 लाख। त्यसको बारेमा अहिले कसैले के बोलेको छ र? छैन नि त। त्यो पानी त्यो तपाईँको हाइट बढाउँछौँ हामी, त्यो त्यत्रो चाहिँ ड्याम बनाउँछौँ, त्यसको खर्च सबै कसको हो? नेपालको।
त्यस्तै एमाले नेता रघुजी पन्तले पानीको अधिकतम उपयोग देशको हितमा गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले नेपाल भारतबीच हुने दीर्घकालीन विद्युत व्यापार सम्झौताका दूरगामी असरहरूलाई बेलैमा सोच्नुपर्ने र आवश्यक कानून बनाउनुपर्ने धारणा राख्नुभयो।
दिनका दिन बोल्न पाइँदैन, होइन? जिरो our पनि एउटा सिस्टम हुन्छ, विशेष समय पानी भन्नासाथ पाइँदैन, त्यो एउटा सिस्टमभित्र, त्योभित्र हामीले पाउनेसम्म समयलाई हामीले सदुपयोग गर्ने हो। हाम्रो युवा साथी पनि हुनुहुन्छ, त्यसको लागि प्रयत्नशील अलि केही इमर्जिङ सांसदहरू हुनुहुन्छ। तर अहिलेको संसद पनि धेरै आशाजनक छैन। र सबभन्दा ठुलो कुरा गर्ने नेसनल इन्ट्रेस्टमा मैले एक दुईजना काङ्ग्रेसका सांसदहरूलाई कतिचोटि भने केही मेजर विधेयकहरूमा एक ठाउँमा बस्नु, किनभने कानुन त यो 2 वर्षको लागि 4 वर्षको लागि बनाउने होइन, कानुन त दीर्घकालीन रूपले बनाउनुपर्छ। त्यसैले कानुन राम्रो बनोस्, गाह्रो छ। त्यसैले पार्टीहरूभित्र पनि एउटा बडा झट्का र रिफर्म चाहिएको छ, किनभने सरकार त त्यहीँबाट आउने हो, सरकार त संसदकै जन्माउने हो, संसद पार्टीहरूले गर्ने हो। अल्टिमेटली टिकट त्यहीँबाट दिन्छन्, नेता त्यहीँबाट जन्मिन्छन्। त्यसैले हाम्रो यो होल प्रक्रियाभित्र समस्या छ। तर यसो भनेर हामीले निराश हुनुपर्ने आवश्यकता छैन, किनभने कुनै बेला एउटा जलस्रोतको बारेमा भारतले हामीलाई ठगेको छ र ठग्दै आइरहेको छ, ठग्न खोज्छ भन्ने कुरो आम पिपुलसम्म पुगेको कुरा हो, गाउँ गाउँसम्म पुगेको कुरा। त्यसलाई हामीले अलिकति सङ्गठित ढङ्गले, अलिकति तर्कपूर्ण ढङ्गले र विकल्प दिने ढङ्गले, यो खालि तपाईँहरूले पनि म किनभने जस्तो मलाई चित्त नबुझे पनि म विकल्प दिन जान्दिनँ नि, तपाईँहरूले जति टेक्निकल्ली यसको विकल्प यो हुनसक्छ।
सरोकार प्राईम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक। गृहमन्त्रीले आफ्ना नेतामाथि लगाएको आरोप सम्बन्धमा काङ्ग्रेसद्वारा प्रधानमन्त्रीको जवाफ माग। सरकार प्रमुख र राष्ट्र प्रमुखले विदेश भ्रमण गर्दा संसदलाई जानकारी गराउने परम्परालाई तोडिनु संसदीय सर्वोच्चताको अपमान भएको तर्क। नेपाल भारत बीचको दीर्घकालीन विद्युत व्यापार सम्झौता कार्यान्वयनमा महत्त्वपूर्ण उपलब्धि हासिल हुने प्रधानमन्त्रीको विश्वास। वर्षायामको करिब 40 मेगावाट विद्युत बंगलादेशतर्फ निर्यात गर्ने तयारी अन्तिम चरणमा पुगेको जानकारी। फ्लोर क्रस गरेर मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई मत दिएका गण्डकी प्रदेशसभा सदस्य फणीन्द्र देवकोटा कारबाहीमा। सभामुखले कारबाहीको पत्र प्रदेशसभाबाट पढेर सुनाएसँगै पदमुक्त।
G7 राष्ट्रहरूको शिखर सम्मेलनमा युक्रेनलाई 50 अर्ब डलर ऋण जुटाउन रुसको जफत गरिएको सम्पत्ति प्रयोग गर्ने सहमति। युक्रेन र अमेरिका बीच 10 वर्षका निम्ति द्विपक्षीय सुरक्षा सम्झौता पत्रमा हस्ताक्षर। र पपुवा न्युगिनी PNG विरुद्ध 7 विकेटको सहज जित निकाल्दै अफगानिस्तान ICC T20 विश्वकपको सुपर 8मा प्रवेश। नेपालले शनिबार बिहान दक्षिण अफ्रिकासँग खेल्दै। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।